सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। हाम्रो नेपालीले गर्न पायो भने सर्वस्व गर्छ भनेको उखान चाहिँ यो बहिनीले ल्याएकी छिन् यो भिडियोमा। र जुन अमेरिकालाई चाहिँ कपीको पानामा राखिदिन्छु भनेर जुन यो बहिनीले भाषण गरिरहेकी छिन् नि, उहाँ बहिनीलाई म के भन्न चाहन्छु भने जोसँग एउटा चरो मुसो मार्ने हतियार छैन त्यही मान्छे चाहिँ कपीको पानामा मात्रै सीमित होला है नाम अमेरिका भनेर भाषण गरिरहेका छिन्। अनि हाम्रो नेपालीले गर्न पायो भनेर गर्दैन त। एकैछिन हजुरहरूले सबैजनाले यो भिडियो हेर्नुहोस् र हजुरहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला हैन। र उहाँ बहिनीको कुरा सुन्दाखेरि हाम्रो नेपालीले जहाँ गएर पनि जे होस् भाषण गर्न चाहिँ छोड्दैन। त्यही भएको कारणले एकैछिन हजुरहरूले सबैजनाले सक्दो सेयर गर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल दुर्गा रोडलाई। र एकैछिन हजुरहरू यो पुरा भिडियो हेर्नुहोस् र उहाँले बहिनीले चाहिँ अमेरिका भन्ने देश चाहिँ कपीको पानामा मात्रै राखिदिन्छु भनेर भन्नुभएको छ। र एकैछिन यो भिडियो हेर्नुहोस् है त।
अमेरिका नसोचेदेखि अमेरिका भन्ने देश एउटा किताबको पानामा सीमित हुनुपर्नेछ भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु। विभिन्न युथ काउन्सिलले विभिन्न संगठन।
र हाम्रो नेपालीले गर्न पायो भने एकदमै खतरा खालको भाषण गर्छ भनेको कुराहरू हजुरहरूले जानकारी छ नै होला हैन। अमेरिका जस्तो देशलाई कपीको पानामा सीमित बनाउँछु भनेर जुन यो बहिनीले भनिरहेकी छिन्, म यो बहिनीलाई के भन्न चाहन्छु भने हेर बहिनी, हाम्रो जुन देशमा एउटा जाबो चरो मुसो मार्ने हतियार छैन भने त्यो देशले यस्तो भाषण गर्न सुहाउँदैन। त्यही भएको कारणले अब तिमीसँग हतियार छ भने त अलग कुरा हो, अनि अब तिमीसँग हतियार छैन भने त अमेरिका जस्तो देश एउटा कपीको पानामा सीमित त के, तिम्रो जस्तै हतियार भए पनि त्यो अमेरिका जस्तो देश कपीको पानामा गर्न सक्दैनौ। र यो भाषण तिमीलाई अब कसले लगायो त्यो यो भाषण गर्न है? एउटा नेपाली भइसकेपछि अलिकति मैले बोल्दाखेरि के बोल्नुपर्छ भन्ने कुरा अलिक सोचेर बोल्ने गरौँ। त्यही भएको कारणले तिमीहरू जस्तो दुई चारजनाले गर्दाखेरि नेपालीको बदनाम भइरहेको छ र कसैले पनि अब त विश्वास पहिला पहिला चाहिँ गोर्खाली भनेर कस्तो हाम्रो बाउपुर्खाहरूले चाहिँ गोर्खाली भनेपछि सबै देश डराउने हुन्थ्यो, तर अहिलेको अवस्थामा चाहिँ दुई चारजनाले गर्दाखेरि अब हाम्रो पुरै नेपाली समाजमा चाहिँ बदनाम भइसकेको छ र कसैले विश्वास नगर्ने अवस्था आइसकेको छ। त्यही भएको कारणले जति पनि नेपाली विदेशमा हुनुहुन्छ, जति पनि स्वदेशमा हुनुहुन्छ, म उहाँहरूलाई के सुझाव गर्न चाहन्छु भने हामीभन्दा धेरै ठुल्ठुलो देशलाई चाहिँ हामीले टार्गेट गरेर यो बिना कामको भाषण नदिनु होला भन्न चाहन्छु। र जुन यो बहिनीले अब कापीकै पानामा अब सीमित अमेरिका भनिसकेपछि मलाई चाहिँ जहाँसम्म लाग्छ तिमीसँग खत्रै खालको हतियार छ। अब आफ्नै हतियार चलाए त हो नि, अब नेपालमा त छैन, आफ्नै हतियार चलाउने हो होइन। आफ्नो हतियार अलिक जोगाएर राख। अमेरिकाको जुन अब नेता हुनुहुन्छ उहाँले फेरि त्यो हतियार सतियार बाङ्गो टिङ्गो बनाइदिनु होला है, त्यही भन्न चाहन्छु। यदि बोल्दाखेरि अलिकति मुखमा र दिमागमा चाहिँ सोचेर बोल्ने गरौँ। त्यही भएको कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनीहरू, जति सकिन्छ आफूले सोचेर बोल्नु भन्न चाहन्छु। त्यही भएको कारणले नसोची बोल्दाखेरि, नसोची केही निर्णय लिँदाखेरि साह्रै अप्ठ्यारो पर्छ क्या। अब उत्तर कोरियाका किम जोङलाई त अब टार्गेट गरिरहेछ अमेरिकाले, अनि हाम्रो देश त एउटा जाँठो भुसुना हो क्या, भुसुना। त्यो मच्छर आएर बसिसकेपछि पेट्ट गरेर मारिदिन्छ, त्यस्तै हाम्रो देश भनेको। न त हाम्रो देशमा हतियार छ न केही छ। यदि चाह्यो भने अमेरिकाले 2 मिनटमा कब्जा गरिदिन्छ हाम्रो देश नेपाल। र हाम्रा दाजुभाइ, नेपाली दाजुभाइले के सोचेका छन् यार, अमेरिका, उत्तर कोरिया, किम जोङलाई त म धम्की दिइरहेको छ अहिले। अब जुन यो किम जोङलाई धम्की दिइरहेको छ नि अमेरिकाले, अनि त्यस्तो त्यस्तो देशलाई त अब धम्की दिइरहेको छ। हाम्रो देश एउटा भुसुना जस्तो देशलाई चाहिँ, देशको मान्छे चाहिँ गएर अमेरिकामा अब ए दुनियाँ भाषण गरेर कपीको पानामा म सीमित बनाइदिन्छु भनेर त्यो हुने कुरा पो बोल्नुपर्छ त बहिनी। के आफ्नै हतियारले चाहिँ, आफ्नो हतियार फेरि 6 इन्चको छ भने 12 इन्चको बनाइदिएला नि फेरि अमेरिकन नेताले। अलि होसियार गरेर बोल, बोल्ने कुराहरू पनि। त्यही भएको कारणले अलिकति सोचेर मैले के बोल्दैछु, मलाई हाम्रा दाजुभाइले के भन्छन् होला भन्ने अलिकति सोचेर बोल क्या। र अमेरिका जस्तो देश तिमीले त्यो जुन भाषण गरेका छौ नि, मलाई एकदमै हाँस उठेको थियो। त्यही भएको कारणले मैले एउटा सानो भिडियो बनाएँ। यदि मैले कुनै गल्ती बोलेको छु भने मलाई माफ गर्नु होला है। र म चाहिँ तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, हाम्रा नेपाली दाजुभाइ जति पनि बस्नुहुन्छ अमेरिकामा, उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, अलिकति सोचेर बुझेर मात्रै दुश्मनी गर्ने काम गर्नुहोस्। दुश्मनी गर्नु भने तपाईँहरू अमेरिकामा जति हुनुहुन्छ नि, तपाईँलाई 2 सेकेन्ड पनि लाग्दैन कि अमेरिकाबाट निकाल्नको लागि। त्यही भएको कारणले अलिकति जुन देशमा बस्नुभएको छ त्यो देशको रुल फलो गर्नुहोस्। मलेसियामा दुई चारजना दाजुभाइहरू छन्, त्यस्तै गर्नुहुन्छ। हरेक देशमा के एउटा एउटा दुई चारजना चाहिँ यस्तो नेपाली हुँदो रहेछ क्या। त्यो देश नेपालमै पनि अब दुई चारजना यस्तो हुनुहुन्छ होइन। America, Saudi, Qatar, Malaysia, Oman, Bahrain सब देशमा चाहिँ एउटा दुईटा चाहिँ यस्तो सबै भेटिँदो रहेछ क्या। त्यही भएको कारणले तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु, तपाईँहरू अलिकति बोल्दाखेरि सोचेर बुझेर मैले के बोल्दैछु, पछि अप्ठ्यारो पो हुने हो कि मलाई भन्ने कुराहरू अलिकति बुझ्नुहोस् र बोल्दाखेरि विचार पुऱ्याउनुहोस्। तपाईँको एउटा सानो बोलीले गर्दाखेरि सबै नेपालीलाई अप्ठ्यारो नपरोस्। त्यही भएको कारणले यदि तपाईँसँग साँच्चीकै हतियार छ, राम्रो हतियार छ भने तपाईँहरू बोल्दा पनि केही फरक परेन। नभएदेखि अब नेपालमा त कुनै हतियार देखेको छैन हामीले होइन। अब पहिला पहिला अब द्वन्द्वकालमा दुई चारवटा देखिएको थियो, हामीले पनि चलाइएको थियो होइन। त्यति बेला अब त्यो कहाँ पुग्यो के भयो अब त्यो थाहा छैन। अनि अमेरिकाको देशलाई जस्तो अब दुश्मनी गर्ने हो त, अमेरिकाले चाह्यो भने 2 मिनटमा कस्तो कस्तो देशलाई त अब उसले तह लगाइसक्यो भने हाम्रो जाँठो नेपाल देश त के एउटा टापु त हो, त्यसलाई टपक्क टिपेर त्यो चिल्ले कुखुरा लगे जस्तो बनाइदियो भने सकियो। त्यही भएर बुझ्नुहोस्, अलिकति बोल्दाखेरि विचार पुऱ्याउनुहोस् र यति मात्रै भन्न चाहन्छु, हाम्रो देश नेपाल अहिलेसम्मकै विश्वको सबैभन्दा राम्रो देश भनेकै नेपाल हो हाम्रो। त्यही भएर यति मात्रै भन्न चाहन्छु हजुरहरूलाई, अलिकति बोल्दाखेरि विचार पुऱ्याउनु होला। हस् त, धन्यवाद। आजको भिडियोबाट म छुट्न चाहेँ, फेरि हजुरहरूमाझ अर्को भिडियोमा आउनेछु। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।